हामी सहनु सक्दिनँ। हामीलाई कि त रिभोट होस् कि त हाम्रो अन्नपूर्ण दिएकै हुनुपर्छ। हाम्रो अधिकार मागेको, हामीले कसैलाई उनीहरूलाई भिख मागेको होइन।
खरसाङको एरियाको एमएलए आएर बोलिदिनु पर्ने हो नि, दुई पल्ट बोलिदिनु पर्ने। एमएलए आएर भोट माग्ने बेला घर घरमा आउनु सक्दाखेरि यो अहिले यस्तो समस्या दुःख पर्दा एमएलए किन नआएको? एमएलए आइदिनु पर्ने जनताको सामने एमएलए किन नआएको? एमएलए भोटमा जिताउनु लागि मात्रै एमएलए भोट पाएपछि जनताको गन्ती छैन। भोटको लागि मात्रै जनता भोट पाएपछि जनताको टुप्पो गन्ती छैन रहेछ त।
जिताउने कमान बसेकै हुन्छ बजारले।
कसरी धन्यवाद दिएको हाम्रो दिदी बहिनीले यो चाहिँ?
नानी
होइन, के कुराको धन्यवाद दिएको अब यो? कस्तो प्रकारले धन्यवाद दिएको उहाँलाई?
सबैको पैसा, सबैको लक्षण भन्न ए सबैको पैसा पोसाइ भए धन्यवाद कति दिँदा हुन्थ्यो।
5 वर्ष हामीलाई 1500 दिँदा त हामीले धन्यवाद पनि दिनु सकेन उहाँलाई।
त्यही त।
एउटा है स्त्री, एउटा नारी थियो उहाँ। आज हामीले त उसलाई बुझिन, आज हामीले एकदमै पाप लागेर गयो उसको।
नारा लाउनु पर्थ्यो को जाऊ जान्ने नारा।
साँच्ची उसको हामीले एउटै आधार कार्ड नै उसले उहाँ दिएको थियो होइन, उहाँलाई हामीले एकदम कुचल्यो हामीले।
1500
के गरे अरे, के गरे अरे, लगायो अरे, आतङ्कवादीलाई हाल्यो अरे भनेर उहाँलाई गऱ्यो भनेपछि अहिले झन् के हुँदैछ हाम्रो हेर्नुहोस्, हाम्रो देशको हालत के भइसक्यो, हाम्रो दार्जिलिङमा झन् के गर्दैछ, यसमै भुलिनु हामी।
जेआरएस गरेको मात्रै 300-400को जेआरएस भइसक्यो, 300-400वटा।
अब हेर्नुहोस्, अब यतिमै भुलेन भने हामी न्याय कहिले पाउनु हाम्रो दाजु?
अब यो सुन्नुहोस् है, यो कागज भएन अरे, यो कागज दिएको छ, यो फर्म दिएको छ होइन, यो फर्म गर्नु अरे।
अब नारा लाउने काम चाहिँ गर्नु हुँदैन यस्तो हाम्रो दिदी बहिनीले।
अब यो फर्म पनि बुझायो भने उनीहरूले के उनीहरूले हेर्दैन नि त, यो त फ्याँकेर राख्छ नि त उनीहरूले।
हामीले जुन
हेरेको छ अहिलेसम्म, त्यहाँ हेर्नुहोस् त कागजपत्र।
16 तारिक भरेको रेलीको खिलाफ छु, त्यो त
होइन, त्यस्तो गर्नु चाहिँ गलत गरेको छ।
यो त गलत हो सबै।
एउटा दिदी बहिनीले यत्रो हामीलाई अब कति 100% 10%ले पाएको छ, अन्त उनीहरूले रेली गर्नुहुन्छ।
हुन्छ।
अरू कसले पिरमा परिरहेको छ, के साथ दिने बेलामा धन्यवाद दिनु, के चाहिँ कसरी धन्यवाद दिनु हामीले चाहिँ?
नपाउँदा कसो धन्यवाद दिनु, नपाउनेलाई साथ दिनुपर्ने हो नि त उनीहरूले।
कस्तो दिदी बहिनी हो त्यो?
धन्यवाद दिनुपर्ने हो।
आधार पाएको
खिलाफ भएर कहाँ
होइन, हामी यो अन्नपूर्ण पाओस् गर्नु हुँदैन।
पाउँछ भने सबलाई हामीलाई दिनुपर्छ, यस्तो प्रकारको नगरिरहोस् हामीलाई।
पाएन भने कसले पनि
घरि प्रोसेसमा घरि कुनै के
घरि दिँदा भनेको पाएन अरे, घरि के भन्छ,
हाम्रो सबैको भनाइ यो छ,
इन्क्वायरीमा कसरी धाउनु हामी भन्नुहोस् अब?
त्यही त।
दिन्छ भने सबैलाई दियोस्, दिँदैन भने नदियोस्।
दिँदैन भने कसैलाई नदियोस्।
हामीलाई गोर्खाल्यान्ड दियोस्, हाम्रो नानीहरूको भविष्य दियोस्, हामी त्यति नै
कि 3000 गर्नु
त्यति नै चाहन्छु।
चाहन्छौँ नि त। हो कि होइन भन्नु त? पढ्ने लेख्ने नानीहरू त्यस्तै अर्काको देशमा गएर भाडा मोलले काम गर्नु परिरहेको छ।
गर्नुपर्छ। आज हामीलाई यत्तिकै भुलाएको फेरि एक वर्ष हुन आँट्यो त।
किन यहीँ हाम्रो राज्य दियो भने हाम्रो यहीँ नानीहरूले नोकरी गर्छन्, टाढो जानु
रात दिन कमाउँदा मान्छे
हाम्रो
पर्दैन।
झौनु कहाँ सक्छ हौ?
नानीहरू झन् बाहिर काम गर्नु गएको छ, होटेलमा काम गर्छ बिचराहरू, कति दिन खटेर उयो गर्छ, हो कि होइन?
हाम्रो दार्जिलिङको यही कमजोरी सम्झेको छ, हाम्रो कमजोरी यही छ।
यो जग्गामा कसले काम पाएको छ? पाएको छ लु भन्नुहोस् त।
हाम्रो
आधीले पाएन खुसी हुने,
त्यही त हो त, हो त।
यस्तै खुसी भएर हाम्रो केही नपाएको है दाजुभाइहरू, हाम्रो कमजोरी चाहिँ एकदमै यो छ।
नमिलेको
हामी अलिकतिमा भुलिन्छौँ, हाम्रो कमजोरी यो छ।
बाहिरबाट आउने मान्छेहरूले सबले काम पाउँदैछ, हाम्रो यहाँकै नानीहरू, यहाँकै उयोहरू जन्मथलाको नानीहरूले काम पाएको छ लु भन्नुहोस् त।
उँधैबाट पो त आउँछ यहाँ,
होटेलहरू होटेलतिर काम गर्नु गएको छ।
गोर्खाको नानीहरू चाहिँ सबै
जति पनि आउँछ सरकारी सब
त्यही त।
बिचरा आमा बाउले कमानमा
उँधोबाट आउँछ, हाम्रो हुन्छ हुँदैन नि त।
बङ्गालबाट आउँछ,
दुःख गरेर
हाम्रो पाउँदैन त, जति नै पढेलेखेको
दार्जिलिङ आइपुग्छ।
एचएस पास गराएर भए पनि यसो हुन्छ कि भने लास्टमा बाहिर बेङ्गलोर
भयो।
बाहिर
दिल्ली गएर भाडै मोल्ने काम बिचरा एकैचोटि त दिँदैन, ग्रेजुएसन गर्छ। भविष्यमा खाने पैसा पनि हामीले पुऱ्याएको हुन्थ्यो नि त नानी छैन।
अन्त कसरी धन्यवाद दिएको हाम्रो दिदी बहिनीले यो चाहिँ? होइन, के कुराको धन्यवाद दिएको अब यो? कस्तो प्रकारले धन्यवाद दिएको उहाँलाई?
त्यही त। सबैको पैसा, सबैको लक्षण भन्न ए सबैको पैसा पोसाइ भए धन्यवाद कति दिँदा हुन्थ्यो।
5 वर्ष हामीलाई 1500 दिँदा त हामीले धन्यवाद पनि दिनु सकेन उहाँलाई।
त्यही त।
एउटा है स्त्री, एउटा नारी थियो उहाँ। आज हामीले त उसलाई बुझिन, आज हामीले एकदमै पाप लागेर गयो उसको।
नारा लाउनु पर्थ्यो को जाऊ यसो जान्ने नारा।
साँच्ची उसको हामीले एउटै आधार कार्ड नै उसले उहाँ दिएको थियो होइन, उहाँलाई हामीले एकदम कुचल्यो हामीले।
1500।
के गरे अरे, के गरे अरे, लगायो अरे, आतङ्कवादीलाई हाल्यो अरे भनेर उहाँलाई गऱ्यो भनेपछि अहिले झन् के हुँदैछ हाम्रो हेर्नुहोस्, हाम्रो देशको हालत के भइसक्यो, हाम्रो दार्जिलिङमा झन् के गर्दैछ, यसमै भुलिनु हामी।
जेआरएस गरेको मात्रै 300-400को जेआरएस भइसक्यो, 300-400वटा।
अब हेर्नुहोस्, अब यतिमै भुलेन भने हामी न्याय कहिले पाउनु हाम्रो दाजु?
अब यो सुन्नुहोस् है, यो कागज भएन अरे, यो कागज दिएको छ, यो फर्म दिएको छ होइन, यो फर्म गर्नु अरे।
अब नारा लाउने काम चाहिँ गर्नु हुँदैन यस्तो हाम्रो दिदी बहिनीले।
अब यो फर्म पनि बुझायो भने उनीहरूले के उनीहरूले हेर्दैन नि त, यो त फ्याँकेर राख्छ नि त उनीहरूले।
हामीले जुन
हेरेको छ अहिलेसम्म, त्यहाँ हेर्नुहोस् त कागजपत्र।
16 तारिक भरेको
यो फर्म यो
यो फर्म तपाईँ कहिले भर्नुभएको?
पञ्चायतमा,
अनलाइनबाट भर्नु लगाएको हामीलाई आज भर्खर अहिले
कहिले भर्नुभएको?
अहिलेसम्म मेरो त झन् एन्ट्री पनि भएको छैन अरे।
भरेर आएको हो।
त्यो डकुमेन्ट चाहिँ उनीहरूले के गर्नु
भरेर बुझाउनु भयो?
हजुर, बुझाएको छुइनँ, यो ल्याएर आएको छौँ हामीले।
लागेको? मैले अहिले भित्र पनि भने तपाईँहरूले एन्ट्री गर्नु हुँदैन नि, मेरो डकुमेन्ट्स दिनुहोस्,
तपाईँको शुभ नाम के हो?
तारा विश्वास
यहाँ राखेर फाइदा छैन भन्दा
बस्नु कहाँ हुनुहुन्छ?
हजुर, सिङ्गल स्टेट कफेबारी डाँडाधुरा।
2-3 दिन पर्खिदिनुहोस्। 2-3 दिन कति भइसक्यो? जुन महिनादेखिको भरेको, जुन, जुलाई, अगस्त, 3 महिना त पर्खिसक्यो। अझै पर्खेर सालै बिताउनु हामी गरिब दुखीले के चाहिँ गर्नु यस्तो?
अहिलेसम्म केही छैन हेर्नुहोस्, अब अहिलेसम्म प्रोसेसै चल्दैछ, अन्त प्रोसेस चलेर त एक वर्ष हुने रहेछ त। अब जानु आँट्यो नयाँ साल लागेर आउनु आँट्यो, अब
सधैँभरि आउने हाम्रोमा भाडा हुँदैन। कोही बेला भनौँ भने 1 रुपियाँको माचिस किन्ने पैसा हुँदैन हाम्रोमा।
पैसा हुँदैन हो त।
हामी कमानको छोराछोरी गाडी भाडा मात्रै स्कुल आउने, 1800 2000 छ,
अब जानु आँट्यो, तुरिन आँटेको छ।
बसेको 3 ताल 3 ताल बसिसक्यो, 2000 एक पनि बसेन।
2000 पुऱ्याइसक्यो। अन्त कमानको काम
यो कसरी चाहिँ मिलाउने हेर्नुहोस् है,
कसरी मिलाएको भन्नुहोस् त?
गर्दैन न,
हाम्रो एकैताल मिले मान्छेको 3पल्ट
2
कमानको लागि
भयो, अब कन्टिन्यू हुन्छ उहाँहरूको।
दिनको अघि पछाडि भने 2 ताल बसेको छ मान्छेको पैसा।
अब यो चाहिँ कसरी मिलाउने सरकारले
एउटा
उहाँहरूले के भन्नुभयो?
अब
त्यो फर्म जम्मा गरेपछि के आउँछ के भन्नु?
उहाँहरूले चाहिँ भन्दैछ, मैले त्यहाँ हामीले सोद्धा हामीले एकताल पनि पाएको छुइनँ। अब केही कतिजनाले मिलेर पायो भने हाम्रो एकताल हुन्छ, उनीहरूको तिन ताल भन्दा होइन, उनीहरूको कन्टिन्यू भएर जान्छ भन्ने कुराहरू गर्यो। यो चाहिँ कसरी मिलाउने सरकारले उसो भए भन्नुहोस् अब? कि उहाँहरूलाई ठप गरेर हाम्रो तिनपल्ट हाम्रो पुऱ्याउनु पर्यो। अन्त नभएदेखि त हाम्रो त भएन त, यो त हामी त गयो त। हामी एकपल्ट अन्त यो कस्तो चाहिँ न्याय हो, यो चाहिँ कस्तो खालको यो कानुन हो भन्नुहोस् त। अब हेर्नुहोस्, कमानको काम माया मारेर हामी दिनभरि आउँछ कि भन्दा दिन रात चेक गर्दा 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 आज यो हालत भयो। हामी सब कुरो त्यागेर अब यहाँ आएको छु आज।
हामी कमानको मान्छे रात दिन
आज चाहिँ के अफिसमा के तपाईँ के सुझाउ दिनुभयो?
आज अब त्यही भन्नुहुँदैछ आज, अब प्रोसेसमा छ, तपाईँहरू बस्नुहोस् भन्छ। अब कति दिन बस्नु? 3 महिना त भयो, अब 4 महिना लाग्छ भन्नुहोस् अब।
3 महिना भन्छ। कसैले एउटै मान्छे 2 दिनमा अघि पछि गरेर 3 3000, 2 दिनको अघि पछिमा 6000 पस्यो, हाम्रो एउटा पनि पसेको के गरेर पसेको हेर्नु त, कसको
सुन्नुहोस् न, तपाईँको नाम के हो?
मेरो ममता राई हो।
लापरवाही हो त्यो चाहिँ भन्नुहोस् त। त्यो त अफिसको लापरवाही हो, जनताको त होइन। कसको त लापरवाही भन्नु
कालीबारी बस्नुहुन्छ?
होइन, अम्बटे हो।
त्यसलाई?
अम्बटे।
कोही
अनि तपाईँहरू अम्बटेको यो कालीबारीको कहाँ कहाँको हुनुहुन्छ?
हामी अम्बटेको।
हामी कफेबारी टाढा माथि लाइनमा पुरा बसिरहेको छ हाम्रो गाउँको।
भिड छ, एक जग्गा गयो अर्को जग्गा जाऊ भन्छ। हामी कमानको मान्छे।
हामी कसरी चाहिँ फर्म भर्नु यसमा चाहिँ लु भन्नु त?
हजुर हजुर।
यो हामीले अब त्यहाँ जान्नेहरूलाई फर्म भरिमागेको, अब यो पनि हुन्छ हुँदैन त्यो भरोसा छैन, हो कि होइन भन्नुहोस् त? बङ्गलामा लेखेको छ। ए त्यही त।
यो यस्तो पाराले अन्याय अत्याचार हामी सहनु सक्दिनँ।
अच्छा हजुर।
हामीलाई कि त रिभोट होस् कि त हाम्रो अन्नपूर्ण दिएकै हुनुपर्छ। हाम्रो अधिकार मागेको, हामीले कसैलाई उनीहरूलाई भिख मागेको होइन। हामीले पहिला पनि 1500 पाएकै हो नि त, पाएको होइन हामीले पाएको। यस्तो झमेलालाई होइन, हामीले एकैताल कागजपत्र भर्यौँ, एकैतालमा हाम्रो अर्को महिनादेखि लगातार पस्यो।
महँगाई घटाउनु पर्छ अरे भन्दा
हाम्रो फ्यामिली डल्लैको पनि मागेन। यसमा त डल्लै फ्यामिलीको डिटेल दिँदा पनि किन चाहिँ नपसेको? हामी गरिब दुखीको त डिटेल हेरेपछि त देख्नुपर्छ नि त। आधार कार्ड मागेपछि त महँगाइ पनि घटाउनु पर्यो।
3000 बढाइदिएर पनि भएन, महँगाई पनि घटाउनु पऱ्यो नि त। महँगाई घटाउनु पर्यो, महँगाई घटाउनु पर्यो मेन त।
हामी
अन्नपूर्ण दिँदैन त महँगाई घटाउनु।
लेबरको नानीहरूको बजार स्कुल पढाउँछौँ हामीले कमानको खर्चले।
अन्नपूर्ण नदियोस्, महँगाई घटाओस्। हामी अन्नपूर्ण नदियोस्, महँगाई घटाओस्, नानीहरूलाई काम दियोस्। हरेक घरको नानीहरूलाई एक एकजनालाई जस्तो जति पढेको लेखेको छ त्यही अनुसारले सबलाई काम दियोस्।
एक घर एक होइन, चाहियो हामीलाई।
अन्नपूर्ण नदियोस्, महँगाई घटाओस्, हामीले यही चाहन्छौँ।
अन्नपूर्ण नदियोस् न, हामीलाई तर रोजगार चाहियो रोजगार बढोस्
अब यति हो, हाम्रो नेपालीहरूले खाइ नखाइ गरेर भए
हरेक घरमा रोजगार दियोस्।
हामी टी गार्डनमा काम गर्नेको त रोजगार दिनु परेन।
पनि बस्ने घर राम्रै बनाउँछ होइन?
टी गार्डनको लागि त हामी टी गार्डनको हो नि त, हामी त श्रमिक हो नि त।
हो कि
आधीको पसिरहेछ, आधीको
टी गार्डनको
हाम्रो गरिब दुखी नेपालीले गरिब दुखी भए पनि घर बस्ने घर राम्रै बनाएको हुन्छ।
नपस्दा त हामीलाई आशै लाग्छ नि त।
अहिले एन्ट्री गर्दैछ, घर राम्रो हुनेले रासिन पाउँदैन अरे। त्यो रासिन हामीले उहिलेदेखि पाएको हो नि त, दुःख गरेर बनाएको हो नि त।
दुःख गरेर खाइ नखाइ गरेर बनाएको नि त घर त।
हामीले घर हामीले लोन काटेर बनाइरहेको छौँ।
घर लोन खोलेर बनाएको छ भने मान्छे परदेश गएर बनाइरहेको छ।
अहिले
परदेश गएर अब होटेलमा काम गरेर बनाइरहेछ घर, होइन?
अर्काको भाडा मोलेर गरिरहेको छौँ, 3
3 कोठा भएकोले चाहिँ पाउँदैन भन्छ।
अहिले एउटा बग्न पात
कोठा भएकोले पाउँदैन अरे।
भक्कु भएकोले पाइरहेको छ त अन्त।
आउँदाखेरि सुत्ने कोठा त हुनु पर्यो नि त। दुई अहिले घरको एउटा फ्यामिली नै 8-9 जनाको होला, 6-7 जना होला, अन्त यहाँ सुत्नु चाहिँ भुइँमा सुत्नु हामी।
अहिले फेरि सरकारले त्यो के अरे घर छोडेको छ अरे नि। यो पहिला पहिला हेर्नुपर्छ, नपुरी हुनेको भरेको छ, हाम्रो त भर्दै भरेको छैन, छँदै छैन।
छैन।
यो चाहिँ के गरेको? यो बिडिओ पञ्चायतले गरेको हो कि सरकारले गरेको? हामीलाई यो पनि बताइदिनु पर्यो नि त, यसको जवाब
यसको जवाब चाहियो नि त हामीलाई।
हामी दाजुभाइ दिदीबहिनी झगडा पाउने पारा चाहिँ किन गरेको?
चाहियो नि त हामीलाई। झगडा पार्ने
यो हामीलाई झगडा पाउने पारा गरेको नि त, झगडा बनाउने पारा गरेको नि यो चाहिँ।
घरमा डिफ्रेन्स भइरहेको छ होइन,
नपाउँदा
पहाडमा अहिले एकदम शान्ति भइरहेको छ, 2007देखि उता शान्ति छ।
साजिस गर्दैछ नि यहाँ झगडा बनाउने साजिस गरेको मात्रै केही होइन।
हामीलाई शान्ति नै चाहिन्छ, हामीले शान्तिसँगले माग्दैछौँ। अहिलेसम्म कुनै आन्दोलन गरेको छैन।
सरकारले सबैलाई दियोस्,
हामी चाहिँ सडकमा उत्रिनु पर्यो भने राम्रो हुने छैन, यति हो हामीबाट चाहिँ भनाइ।
राम्रो चाहिँ हुँदैन, राम्रो हुँदैन।
हामीले हाम्रो अधिकार मागेको, हाम्रो
अहिले हामी साधारण तरिकाले मागिरहेको
भनेपछि तपाईँहरूको भनाइ अनुसार हो भने चाहिँ दोषी चाहिँ अहिलेको सरकार।
सरकारै हो।
अहिलेको सरकार हो।
डबल इन्जिन सरकार भन्छ, डबल इन्जिन सरकारले केही गर्नु सकेको छैन। हामी गरिब दुखीलाई, कमानको लेबरलाई गरिबको
महँगाई बढाइदियो
गरिबलाई गरिबै बनाउनु खोज्दैछ।
गरिबै पारेको छ। न कमानको 1 रुपियाँ पैसा हामीलाई लो त तपाईँहरूको बढ्यो भनेर भनेको छैन। पहिला भोट अगाडि आएर
त रोजै बढेको भए हामीलाई धेरै सुविधा हुन्थ्यो नि, तर रोज पनि बढेको छैन।
गरिबलाई झन् गरिब बनायो नि त, डबल इन्जिनियर
तपाईँहरूको रोज 800
हामीलाई त
गरिबलाई झन् गरिब बनायो।
हुन्छ भने 800 त के, हामीलाई 500मै बनाएमा हामी खुसी हुन्थ्यौँ, तर 800 देखि 300 त बनाउनु सकेको छैन।
दुःखै त।
उनीहरूले घोषणा गरेर भोट मागेको हो नि त।
हामीलाई त्यो 800को त आशै छैन, आशै
भोट माग्दाखेरि चाहिँ घोषणा
अन्नपूर्णमा हामीले मागेको
छैन।
गरेको हो है।
होइन नि त,
नै छ, लेडिसै छ नि त, सरकारलाई थाहा छ लेडिस
सरकारले त छुट्याएको थिएन नि त, अहिले त यहाँ त छुट्टिँदै बस्दैछ।
भोट एक बारको लागि होइन नि त, बार बार भोट आउँछ नि त, 5 साल त हो रजाइ, 5 साल पछि त त्यही हो फेरि।
ज्यादा छ भनेर, हो कि होइन भन्नु त? एक साथमा दियोस्, नदिने भए नदिनुहोस्, त्यही भएर
कसैलाई पनि
कसैलाई नदियोस्, दिन्छ सबलाई त्यही दिन्छ।
सरकारलाई हाम्रो अधिकार दिन्छ भने दियोस्, दिँदैन भने कसैलाई नदियोस्, नत्र भए हाम्रो नानीहरूको भविष्य दिनुपर्छ। हामीलाई भविष्य चाहियो, हामीलाई भविष्य।
नानीहरूको अन्धकार छ। हामीले कमानमा आधी रोटी खाएर नानीहरूलाई राम्रो
अब यहाँनिर अब यहाँ अफिसमा आइहाल्यो, अब यहाँ आउँदा हामी पर्खिन्छु भएन त, हामी त एमपीकोमा जानुपर्छ, एमएलएकोमा जानुपर्छ, हामी त्यहीँ जानुपर्छ, जान्छु हामी एमपी एमएलएको घरमै जान्छौँ हामी त।
किनभने मेरो नानीको भविष्य हामी जस्तो बगाने नहोस्, नगुजारा नगरोस् भनेर हामीले त्यो गरेको हुनु भएको छ नि त।
अब सोधेको त छैन, कमसेकम सोधको
हामी ऋण पान
अब हामी चाहिँ यो महिनाभरि पर्खिन्छौँ, अब यो महिनाभरि, यो त महिना मर्नु आँट्यो, यो महिनाभरि पर्खिन्छु, यो महिना पनि पसेन भने हामी अर्को महिना चाहिँ 1 तारिक चाहिँ हामी एमएलए को घरमा जान्छौँ।
कमानमा आइदिनु पर्छ। भोट दिनु, भोट माग्नु घर घरैमा जान्छु हामी, जान्छु। किन भोट माग्नु त कमानमा आएकै हो त, भोट माग्नु त कमानभित्र बसेर आएकै हो त। भोट माग्नु आउँदाखेरि अहिले यस्तो दुःख हुँदाखेरि हामीलाई किन नआएको, सोध्नु किन नआएको अहिले चाहिँ?
भोट माग्नु आएकै हो, अहिले हामीले नपाउँदा बोलिदिनु पर्दैन एमएलएले।
आउँदैन नि त, भोटको लागि त आउँछ त घर घरमै।
अनि आधीले पाइरहेछ, आधीले नपाइरहेछ, एमएलए चुप लाएर बस्नु।
गाउँ गाउँमा जसको बाटो पनि
भोट दिनु कमानभित्र बसेर, कमानबारीभित्र बसेर रोज बढाइदिन्छु भोट दिनु भन्दै आएपछि त जब भोटमा जितेपछि त अहिले आधाले पाए
एउटै घरमा पसेको एकजनाको
हामी टी गार्डनमा काम गर्नेको त झन् पसेको पनि छैन प्रायः।
आधाले पाएर घर त कमसेकम एकतालाई बोलिदिनु पर्छ नि त।
हामी बगानमा काम
हामी बगानमा काम गर्नेको त प्रायः पसेकै छैन, हेर्नुहोस् त हामीलाई कति दुःख भइरहेको छ।
न रोज बढेको है, रोजको विषयमा नबढ्यो, हामीले अब आएन, जान्छु घरमै जान्छु, घर घेराउ गर्छु। हामीले अब औरत नारी मिलेर घर घेराउ गर्छु, अन्त अगस्तमा त घर घेराउ गर्छु हामी त।
सरकारी नोकरी चाहिँ पसिरहेछ, फेरि बगानमा हिँडेको चाहिँ पसेकै छैन। त्यो त
अहिले बिडिओ सर आउनुभयो, बिडिओ सर आएर हामी देखेर भित्र पनि नपसी बाहिरबाट गाडी घुमाएर बाहिरबाट गयो, भित्र त पसेन बिडिओ सर।
पसेको छैन बगानमा।
अन्त सरहरू अफिसमा आएपछि यस्तो छ अफिसको उयो 11:30मा 11:30मा अफिसको मान्छेहरू 11:15 11:20मा आएपछि यता लाइन लाग्यो, यहाँ होइन हामी गर्दैनौँ उता जाऊ भने हिन्दीबाट बोल्यो।
त्यस्तो गर्नु हुँदैन त। अब दुःख भएर आइरहेछ मान्छे, के भएर कसो भएर भनेर सोधीखोजी गर्दिनँ भन्दा त उहाँहरू निस्केर जानु त भएन त।
नेपालीको जग्गामा बसेर अफिसमा आए हिन्दीबाट बोल्छ, नेपालीको जग्गामा नेपाली बोल्नु पर्ने, हिन्दी त बोल्नु पर्ने भन्नुहोस् त।
अनि हामी कसरी बुझ्नु यहाँ आएर पनि?
त्यहाँ लाइन लाग्यो, हामी 9:30मा आएको अफिसमा, हामी 3-4
उहाँहरूले बुझाएन भने हामी कसरी बुझ्नु?
हामीले 140 रुपियाँ गाडी भाडा तिरेर
जना 9:30मा यहाँ आइपुगेको थिएँ।
उहाँहरूले त बुझाउनु पर्यो नि त, हामी के कारणले आएको यहाँनिर।
आएको, काम माया मारेर आएको, कमानको
बार बार हामी आउनु सक्दैन।
नेपाली बोल्ने चाहियो नि त, होइन?
गएको भएर
पहाडमा त हामीलाई नेपाली बोल्ने चाहियो, त्यही भएर हामीलाई राज्य दिनुपर्ने
बढेको छैन। अहिले महँगाइ बढेको छ।
हाम्रो कमान
जनतालाई
महँगाइ बढेर कहाँ हुन्छ त?
कमाइ बढाउँछ, हामी सरकारसँग त पुरा हामी त खुसी छु।
सरकारले यस्तो खालको काम गर्छ, कसैलाई पाइरहेछ
नयाँ सरकार आयो, खुसी
जब जित्ने
एमपी र एमएलए
छैन हामी।
सरकारले त म त खै
यो त भएन नि,
बोलिदिनुपर्छ हाम्रो
केही गरेको जस्तो लागेको छैन।
यो त सबैलाई दिनुपर्छ, सबैको अधिकार हो यो।
पहिलाको
सरकारले दिएपछि सबैको अधिकार हो, सबैलाई दियोस् होइन भने कसलाई दिनु?
मेन हाम्रो खरसाङको एरियाको एमएलए आएर बोलिदिनु पर्ने हो नि त, दुई पत्ता बोलिदिनु पर्ने। एमएलए आएर भोट माग्ने बेला घर घरमा आउनु सक्दाखेरि यो अहिले यस्तो समस्या दुःख पर्दा एमएलए किन नआएको?
मान्छेलाई दुःख पर्दा खै दुःख पर्न आउनु पर्ने हो त।
एमएलए आइदिनु पर्ने जनताको सामने एमएलए किन नआएको? एमएलए भोटमा जिताउनु लागि मात्रै एमएलए भोट पाएपछि जनताको गन्ती छैन।
हामीलाई त जनतालाई त दुःख पर्दा साथ दिनु नि एमएलए त।
भोटको लागि मात्रै जनता, भोट पाएपछि जनताको दुःखको गन्ती छैन रहेछ त।
जिताउने कमान बस्तीकै हुन्छ, बजारले जिताएको छैन,
हामी कमान
कमान
कमान बस्तीकोले जिताएको
पनि जिताएकै हो नि त।
भोटको लागि त कमानको मान्छे खालि भोटको लागि रहेछ, नभए त होइन रहेछ एमएलएको लागि।
कमान बस्तीमा एक दिन गरेको छैन। युज गर्नु मात्रै उनीहरूले हामीलाई युज गरेर बस्दैन।
भोट एकताल आउँदैन, बार बार भोट आउँछ।
अब बस्ने
यस्तो भोट त आउँछ त एकपल्टको लागि म देशै हेरेर हुँदैन,
15 वर्ष 15 वर्ष राज गर्ने मान्छे त कुर्सीबाट पछार्ने भयो त, यो 5 वर्ष त्यसै पछारिदिन्छ नि। 15 वर्ष गर्ने मान्छे पछार्यो, सकेन भने जनतामै छ अब त।
पछाडिन्छ। हो त, अन्त जनतामै छ।
जनताले त गरिबको गरिबै पारेको छ, धनीलाई धनी पारेको छ। यो सरकार आएको खुसी छुइनँ हामी त।
धनीले धनी नै भइरहेछ सब।
यो अन्नपूर्ण पसेन भने जनता
झुटो पसेछ त, दुनियाँभरको डकुमेन्ट्स मागेर उहाँहरूले के भेरिफाई गर्नुभयो?
5 वर्ष
सबैको डकुमेन्ट्स मागेर भेरिफाई चाहिँ के गर्नुभयो? सरकारी गर्नेको पसिरहेछ, एउटा
हाम्रो घर अब है
सही भेटे गर्नु सक्दैन भने त एउटा मान्छेको एउटा फ्यामिली कम्ती भनेको 15वटा जेरक्स माग्छ हेर्नुहोस् है।
बगानमा गर्नेको पसेको छैन, उनीहरूले भेरिफाई चाहिँ के गर्नुभयो?
15वटा जेरक्स, एउटा जेरक्स गाउँमा 5 रुपियाँ गोटा लिन्छ। एउटा मान्छेको बगानको एक दिनको डल्लै हाजिरा पनि पुग्दैन एउटा मान्छे जेरक्स गर्नु।
5 जना 6 जना परिवार हुनेको त 25वटा 30वटा चल्दैछ जेरक्स।
त्यसरी रात 9 बजी 10 बजी जेरक्स गर्ने मान्छे गयो भिडमा लाइन लगाएर 9 बजी 10 बजी जेरक्स गरेर आएर पञ्चायतमा दिनभरि भोकको पेट आएर हामी 100 200 20 रुपियाँ कमानको हाजिरा पनि माया मारेर पञ्चायतमा आएर हामी कागज भरेर बुझायौँ।
3 घन्टा 4 घन्टा लाइन लगेर बुझाएको कागज पत्रहरू
3-4 घन्टा लाइन लगाएर बुझायो। त्यो दुनियाँभरको सरले सोध्नु भयो के काम गर्छ कसो काम गर्छ सबै हामीले लेखेर सरले बुझाउनु भयो भेरिफिकेसन
धेरै उयो गर्नुभयो, भेरिफिकेसन गर्नुभयो।
1 घन्टा लाएर सोध्नुभयो, खै आज पसेको?
गरेर। अन्त पसेन हुँदैन अब अनलाइन गर्नु त अनलाइन पनि गयो। गाउँमा 300 रुपियाँ 250 रुपियाँ लिन्छ हामी 300 एक दिनको रोज माया मारेर अनलाइन पनि गऱ्यो।
अनलाइन गर्नु भनेर हामीलाई खबर पनि थिएन टाइममा।
5 जना 6
अनलाइन गऱ्यो, अहिले
हामी
जना परिवार हुनेले
पैसा छैन।
अब गर्दैछ
त 30वटा 35वटा
अनलाइन
हामीलाई दिएन खबर।
सम्म
प्रोसेस भनेको एक
अन्त हामी त
जेरक्स गरेर बुझाएको हो त।
महिनापछि यहाँ देखाइ बस्छ भन्छ, दिने छैन भन्दा आश किन देखाउनु?
अफलाइन एक महिना तक हामीले इन्तजार गरेको हो नि त, पस्छ भनेर खै।
चाहिँ दिनु सक्दैन सरकारले भन्छ, आश नदेखाउनु
तर पनि हाम्रो कागजपत्र चालै थिएन।
हामी त यो महिना
हामीलाई
हामीले अब
पस्छ होला भन्दै
माया हामीले मागेको होइन नि त।
भनेर गरेको
पर्खिँदै अर्को
भोट आउनुभन्दा
एन्ट्री नै भएको
महिना पस्छ होला
अगाडि
छैन रहेछ अहिलेसम्म।
पर्खिँदै 30 महिना त भयो हामीलाई।
भोटको लागि भोटको लालचको लागि हामीलाई 3000 दिन्छ आश देखायो नि त।
एन्ट्री भएको छैन अहिलेसम्म। त्यहाँ माथि अफिसमा नि एन्ट्री भएको छैन।
आश देखाएर जब भोट दिएर जित पाएपछि त जनतालाई त गन्ती गर्ने गरेर भएन नि त।
हामी 4 तारिकको गर्नेको, हाम्रै साथीको एन्ट्री भएको छैन है।
गरिबको गरिब धनी धनी बनाएर हुन्छ भन्नुहोस् त।
फेरि कसैको चाहिँ सँगै गरेको पनि भइरहेछ, सँगै बसिरहेछ।
भोट भनेको जनता भनेको सधैँ भोट त दोबारा फेरि पनि आउँछ है, यो यही
एक
दार्जिलिङमा
जनता हो। जनतालाई खुसी गरेर भोट भेट्यो त्यही हो नि। दोबारा भोट 15 वर्ष राजा गर्ने उयो त पछाड्यो भने चाहिँ 5 वर्षभन्दा त्यसै पछाडिन्छ अब। होइन एउटा जे भन्नु खुसी छुइनँ हामी त।
नयाँ सरकार आएर त हामी त कस्तो राम्रो हुन्छ होला भनेर सोचेको हो।
नयाँ सरकारसँग खुसी छुइनँ हामी त। यहाँको एमएलएसँग एकदमै हामी दुःखी छौँ। एमएलएसँग खुसी छुइनँ हामी।
अब राम्रो हुन्छ, हाम्रो भविष्यहरू राम्रो हुन्छ भनेर सोचेको थियो, तर म त राम्रो भएको
जनताको दुःख दुःख सोध्नु लागि कहिले आएन।
जब हामी यो वर्षसम्म खुसी नै कि उहाँहरूले नै हामीलाई 3000 आश देखाउनु भएको हो।
जस्तो लागेको छैन। सरकार आएर छुट्टो आउँदैछ अहिले, छुट्टाएको जस्तो लाग्दैछ। 3000।